नमस्कार दर्शकवृन्दहरू, आज म तपाईहरुलाई हाम्रो स्वयम्भू छाउनी नजिकै रहेको अनि नारोपाको एकदमै पवित्र तीर्थस्थलमा लाँदैछु।
ल आज यहाँ छाउनी नजिकै रहेको के भन्छ नारोपाको तीर्थस्थल दर्शन गर्न।
यो तीर्थ चाहिँ भर्खर भर्खरै, अब हुन त पहिलेबाट थियो र भर्खरै हामीले चाहिँ अहिले केही बुद्धिस्टको गुरुहरूले पत्ता लगाएको हो। अनि यो तीर्थ चाहिँ यहाँ चाहिँ अनि नारोपा धेरै वर्ष बिताउनु भएको, नारोपा चाहिँ अनि मार्पा गुरुको चाहिँ गुरु हुनुहुन्छ है। अनि नारोपाको चाहिँ अनि मूल शिष्यहरू पनि यहाँ बस्नुभएको। अनि यहाँ मूल आश्रयको रूपमा चाहिँ अनि चेरेसीको एकदम पवित्र मूर्ति अनि श्यामल रिम्पोछे छैटौँ श्यामल र अनि सितु पेन्चन चुकी जुग्ने पनि दुई पटक यहाँ पाल्नु भएको रहेछ है। अनि त्यसपछि उहिले र अहिले गरेर मार्पा लोचावा अनि भारतमा 3 वर्ष साधना गर्नु हुँदाखेरि पनि अनि तिब्बतमा पाल्नु हुँदाखेरि यही ठाउँमा आएर बस्नुभएको है।
ल अब यहाँतिर आइपुग्यो हामी अहिले।
अनि त्यसै गरेर अनि धेरै साधना गर्नुभएको गुरुहरू पनि धेरै शिक्षा दीक्षा लिनुभएको ठाउँ।
यहाँबाट गल्ली जाने रहेछ कि।
अनि विशेष गरेर चाहिँ नारोपा यहाँ बस्नुभएको ठाउँ रहेछ। यो चाहिँ एकदम पवित्र तीर्थस्थल हो।
ल यो कुन चोक भन्छ ठाउँ?
अनि यहाँ चाहिँ अब नारोपाले साधना गर्नु हुँदाखेरिको
खुसी बैली। यहाँबाट तपाईँहरू उता नगएर यहाँबाट चाहिँ जानुपर्छ है।
उहाँले बजाउने चुहेको साधना गर्दाखेरि बजाउने काङलिङ, अनि त्यसै गरेर नारोपा स्वयंले स्थापना गर्नुभएको चक्रसम्वरको मूर्ति र वज्रयोगिनीको मूर्तिहरू दर्शन गर्न सकिनेछ।
नारोपाको तीर्थ भर्खर भर्खर आविष्कार भएको भर्खर
यो चाहिँ अनि स्वयम्भू नजिकै पर्छ।
राइट उता अगाडि।
तपाईँहरू यहाँ पुग्नुभएको छैन भने चाहिँ अनि यहाँ पाल्नु होला एकपटक है। अहिले भर्खर भर्खरै अनि हाम्रो बौद्ध गुरुहरूले पत्ता लगाएको छ।
आज चाहिँ काङ्ग्युङको छुट्टी खानको उपलक्ष्यमा यो तीर्थ दर्शन गर्न लागि आएको है।
त्यही कारण तपाईँहरू सबैलाई सहज होस् भनेर म यो भिडियो बनाएको छु। हस् त, धन्यवाद, thank you.
ल अहिले अब यताबाट राइट लिने भन्दैछ। ल यहाँभित्र हो रहेछ। लामा गुरुहरू पनि आउँदै रहेछ टन्नै, धेरै दर्शन गर्न आइरहेको छ अहिले यहाँ यो ठाउँमा। खाऊ रे नेदी। या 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 ल ल यहाँबाट जानुपर्ने रहेछ है। यहाँभित्र चाहिँ होला सायद, गल्ली गल्ली आउनुपर्ने रहेछ भित्रभित्र। खुसीवही रहेछ है ठाउँको नाम चाहिँ। ल यहाँ रहेछ तीर्थ। लाइन निकै लामो छ।
यो के हो? हामीलाई अलिक बताइदिनु न।
यो नारोपाको ने हो कि नारोपा। ल लाइन निकै लामो छ है। लाइन बस्दा बस्दै भर्खर यहाँ आइपुग्यो हामी। ए केटा, ल अब हाम्रो लाइन बल्ल यहाँ पुगिरहेछ। अझै लाइन निकै लामो छ। यो बिहार चाहिँ पहिला खासै प्रचार नभएको र अहिले हालचाल चाहिँ प्रचार भएको रहेछ है। यहाँ चाहिँ नारोपा महासिद्ध नारोपा बस्नुभएको रे। अनि नारोपाले साधना चुहेको साधना गर्नु हुँदाखेरि प्रयोग गरेको काङलिङहरू यो दर्शन पाइन्छ। बाहिरबाट पुग्छ। आज वेदर जस्तो छ। ल अहिले काङ्ग्युरको अवसरमा चाहिँ दर्शन गर्नेहरूको जमात एकदम धेरै छ है। यहाँ बत्ती जलाउने छेउमा दीप प्रज्वलन गर्दैछ। दीप प्रज्वलन। ल हो यहाँ यो नारोपाको काङलिङ हो भन्ने कुराहरू छ नि है, त्यसो रहेछ है। ल अहिले चाहिँ हामी कुन बिहार है यो?
खुसीवही नदी सङ्गम महाविहार।
खुसीवही बिहार महाविहार है। यसको बारेमा चाहिँ तपाईँले केही जानकारी?
हामीले पहिला त जानकारी थिएन, हामीलाई पनि थाहा छैन होइन, पछि थाहा पाएको हो यो।
हजुर हजुर हजुर
अनि यहाँ हाम्रो यो धर्मगुरुले भनेको अनुसार यहाँ नारोपा आउँदाखेरि यहाँ बसेर ध्यान गरेको होइन।
हजुर हजुर हजुर।
ध्यान गर्दाखेरि चाहिँ उहाँ चाहिँ यो अदृश्य शक्ति भन्छ नि, के भन्छ नि, त्यो आएर उहाँलाई उभेर चाहिँ नि एउटा चाहिँ नि त्यहाँ बाहिर मन्दिरभित्र बनाइदिनु भएको छ।
अदृश्य शक्ति। हजुर, यो बाहिर है, त्यो बाहिर उहाँ नारोपा आफैले बनाइदिनु भयो।
नारोपाले आफैले बनाएको होइन।
हजुर हजुर हजुर।
कुन गुरु एउटा चाहिँ नि नाम त त्यो एकजना थाहा भएन, कुन गुरु आफ्नो रिसर्च गर्दाखेरि उहाँले कहाँ कहाँ नारोपा जानुभएको थियो होइन, त्यहाँ त्यहाँ बिहारमा गएर कुनै यो ठाउँमा गएर उहाँले रिसर्च गर्दाखेरि उहाँले के भन्नुभएछ भने यहाँ नारोपा यहीँ बसेको हो, नारोपा यहीँ बसेर नारोपाले यहीँ सबै उ गरेको यो ठाउँ साधना गरेको यही ठाउँ हो भनेर भन्नुभएछ उहाँले होइन।
हजुर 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 हजुर। साधना गरेको ठाउँ। ए अनि यहाँ एउटा काङलिङ रहेछ नि त्यो एउटा हट्टी, त्यो चाहिँ।
उहाँले त्यो बजाउने उहाँले त्यो साधन गर्दाखेरि उहाँ अब उहाँले पूजासुजा होला होइन, पूजा गर्दाखेरि उहाँले त्यो बजाउने होला त्यो होइन।
साधना गर्दाखेरि, चोयको साधना गर्दाखेरि। हजुर हजुर, बजाउने कारणले। हजुर हजुर
अनि त्यो भएर उहाँ गुरु धर्मगुरुले के भन्यो, यहीँ नै बस्नुभएको हो, उहाँले यहीँ नै उ गरेर चाहिँ सबै यहीँ नै बन्दोबस्त गरेर यो मन्दिर बनाएर होइन उहाँले जानुभएको भन्ने छ क्या यो।
हजुर हजुर। ए, अनि यहाँ चाहिँ दर्शन गर्नलाई के के छ त?
दर्शन गर्नलाई यो त्यो यो दोर्जे फार्म त्यो एउटा भयो, त्यो उता गयो होइन, उता भयो होइन।
वज्रयोगिनी यता भयो, त्यो चाहिँ उहाँले नारोपाले बनाउनु भएको।
अनि नारोपाले बनाउनु भएको। अनि यहाँ एउटा हाम्रो यो त्यो कङ्निङ भइहाल्यो एउटा होइन, त्यति मात्रै हो।
काङलिङ, हजुर हजुर, हो।
एउटा ग्रन्थ छ, पुस्तक छ होइन, तपाईँ त्यहाँ हेर्नुभयो होला।
ग्रन्थ, पुस्तक ग्रन्थ है, प्रज्ञा पारमिता हो त्यो।
प्रज्ञा पारमिता भन्ने छ,
कति जति पुरानो होला त्यो?
करिब करिब 1400 2000 वर्ष चाहिँ होला जस्तो लाग्छ मलाई त्यो होइन।
2000 वर्ष होला है। ए,
त्यो पुरानो पुस्तक हामीसँग त्यो रहिरहेछ। त्यो पुस्तक पनि उहाँले नै लेख्नु भएको भन्ने पनि गुरु पनि छ कि, गुरुले भन्नुभएको हो।
भन्ने पनि कुरा छ। ए हजुर हजुर,
तर एक्ज्याक्टली अब हामीले त्यो अक्षर त बुझ्दैन होइन, सब मोटा लिपिबाट छ होइन, बुझ्दैन।
अँ अँ
कुनै कुनै पढ्दाखेरि उहाँले यहाँ सबै यो हाम्रो यो के भन्छ नि लोकको यो स्वयम्भूको कता कताको त्यो सबै त्यहाँ त्यसमा लेखेको छ होइन, लेखेको छ भन्ने चाहिँ भन्नुभएको थियो क्या।
अँ। ए, अब अहिले यहाँ दिन प्रतिदिन होइन त्यो दर्शन गर्ने दर्शनार्थीहरूको अब क्रम बढिरहेको छ दिनदिनै। अनि अब यहाँ आउनुको लागि चाहिँ लोकेसन कहाँबाट आउने त ठ्याक्कै?
अब तपाईँ यहाँ आउनको लागि तपाईँहरूको यो उता भीमसेन थानबाट यो परोपकार पुल लागेर आउनु पऱ्यो, उता कालीमाटीबाट आउँदाखेरि तङ्केश्वर भएर आउनु पऱ्यो, अब स्वयम्भूबाट आउँदाखेरि छाउनी उकालो भएर यहाँ चाहिँ नि आउनु पऱ्यो होइन।
अँ, तङ्केश्वर भयो है, उकालो भयो, त्यहाँबाट के भन्छ ठाउँको नाम ठ्याक्कै?
यो ठाउँमा चाहिँ नि खुसीवही नदी सङ्गम महाविहार हो।
खुसीवही है। ए, नदी सङ्गम, नदी सङ्गम महाविहार।
पहिला यहाँ खोलै थियो यहाँ, अब पछि अब उतातिर सरेको होला त्यो सायद होइन।
अँ हजुर हजुर, खोला न
त्यहाँ एउटा त्यो पनि उल्लेख छ भने यहाँ खोला र यहाँ सङ्गम हो, यो तीर्थस्थल हो कि यो भएको हुनाले अब त धेरै त्यो त वर्ष पुरानो भयो, खोला उता सरेको होला सायद होइन।
तीर्थस्थल भएको। यो चाहिँ अहिले बिहार, बिहार है, धेरै पुरानो बिहार रहेछ।
बिहार हो, धेरै पुरानो बिहार छ यो।
ए हस् त, धन्यवाद, thank you.
धन्यवाद।
ल, दर्शन गर्नेहरू बढिरहेको छ है दिन प्रतिदिन। दर्शनार्थीहरूको जमात धेरै लामो छ यहाँ। ल, बाहिरसम्म रहेछ। या फेप्सो फेप्सो झल्का फेप्सो, लासो लासो या पे मोमो फेप त। ल, हामी हाम्रो दर्शन सक्यो। अब यो वज्रयोगिनी मन्दिर रहेछ यहाँ चाहिँ, चक्रसम्भव रहेछ। यो नारोपाले बनाउनु भएको रे, माटोको हो?
नारोपा माटोको
ए, नारोपा गुरुले बनाउनु भएको।
नारोपा।
ए ल, तपाईँहरूको इतिहासमा उल्लेख छ कि कस्तो?
इतिहास त मैले भन्दा नि हाम्रो देवर चाहिँ एकजना छ, उहाँसँग चाहिँ डिटेल छ के, एक दिन चाहिँ म भेटाइदिन्छु।
ए, नेपालीमा छ?
नेपालीमा हो कि कुनमा हो? नेपालीमै होला सायद।
उहाँसँग डिटेलमा छ है यसको बारेमा सबै। ए, कहिले भेट्छ त उहाँ?
उहाँ चाहिँ शनिबारै भेट्छ।
शनिबार है, नभए एक दिन आउला नि।
हुन्छ।
यो चाहिँ वज्रयोगिनी मन्दिर, वज्रयोगिनी नारोपाले बनाउनु भएको रे वज्रयोगिनी। यो पनि माटोकै हो, माटोको वज्रयोगिनी है, नारोपा गुरुले बनाउनु भएको।